हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। यस भिडियोमा चाहिँ थोरै फरक विषयमा कुरा गर्नेछु तपाईहरुलाई। अवश्य पनि तपाईहरुले जान्नुपर्ने, तपाईहरुले थाहा पाउनुपर्ने कुराहरू मैले तपाईहरुलाई सेयर गर्न गइरहेको छु। अझै पनि तपाई नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ र भिडियोहरू सेयर गरेर साथीहरूसमक्ष पुर्याउन सक्नुहुन्छ। साथीहरू, तपाईलाई थाहा नै छ होला, यो महिनामा मात्रै नेपाली सेनाको, त्यसैगरी हाम्रो सशस्त्रको है, अनि अस्ति भर्खरै जवानको हाम्रो नेपाल प्रहरीको लिखितको रिजल्ट पनि आयो। यो भर्ना पनि धेरै मात्रामा खुलिसकेको छ, प्राविधिकतर्फ भन्छ वा साधारणतर्फ भनेर भर्ना पनि खुलिरहेको छ। तपाईहरुलाई के कुरा थाहा छ कि छैन, हाम्रो गोरखापत्रमा पनि लेखिएको थियो। अहिले यस समयमा यो आफ्टर लकडाउन पछिको अहिले यो जुन जति पनि भर्ना प्रक्रिया चलिरहेको छ, यसमा चाहिँ भर्ना हुन जाने अथवा आवेदन दिनेहरू, यो फारम भर्नेहरू एकदम बढी मात्रामा भयो भनेर चाहिँ जानकारी आएको छ। तपाईहरु जस्तै हाम्रो अस्ति भर्खर यो नेपाल प्रहरी जवानको लिखितको नतिजामा 5227 जनाले नाम निकाले भने त्यसको लागि आवेदन दिने मात्रै कति थिए त 95,000, लगभग लगभग 1 लाखजनाले चाहिँ फारम भरेको थिए। 1 लाखजनाले 5,000, 5,227 भनेको मानव 5,500 वा 5,000 को फारमको लागि 1 लाखजनाले चाहिँ तपाईको फारम भरेको थिए। 5,000 को पद माग सङ्ख्याको लागि 1 लाखजनाले फारम भरेको थिए नेपाल प्रहरी जुन जवानको लागि। भनेपछि यो अरू समयभन्दा चाहिँ यो समयमा एकदमै पुरै नेपालभरिबाट चाहिँ फारम भर्ने, नेपाली सेना अथवा नेपाल प्रहरी अथवा सशस्त्र प्रहरीमा चाहिँ फारम भर्नेको सङ्ख्या एकदमै अहिले बढ्दो क्रममा छ। त्यसकारण कम्पिटिसन पनि एकदमै धेरै छ। अनि जुन हाम्रो जवानको लागि जुन नतिजा निस्क्यो, लगभग एकजना मान्छे 18 देखि 20 जनासँग कम्पिटिसन गर्नुपर्छ। एकजना 18 देखि 20 जना मान्छेहरूसँग चाहिँ लाई जितेर अगाडि आउनुपर्छ नाम निकाल्नको लागि। कम्पिटिसन चाहिँ त्यसरी हुन्छ। अझ यो समावेशीको यताउति कुरा गऱ्यो भने झन् टफै भयो। एकजना मान्छे 18 मान्छेसँग जनासँग चाहिँ कम्पिटिसन गर्नुपर्छ, उसलाई चाहिँ जित्नुपर्छ जसरी भए पनि, पास मात्र भएर भएन। अब साथीहरू, यो समयमा चाहिँ जागिर खान चाहनेको मात्रा धेरै बढेको कारणले चाहिँ कम्पिटिसन पनि बढेको छ। त्यसकारण जवानमा हेर्नुहोस्, नेपाल प्रहरी जवानमा यो वैकल्पिकमा नाम पनि धेरैको निकालेको छ। पास त भएको छ तर माग सङ्ख्या भन्दा धेरै पास भएको छ। मैले भने 18-20 जना एकजनाले कम्पिटिसन गर्नुपर्छ। जस्तो अनि यो नेपाली सेनाको यो सैन्यको भर्ना कुरा गरौँ, अनि प्राविधिकतर्फ पनि खुलाइसकेको छ। यो नेपाली सेनाको सैन्यतर्फ चाहिँ एकजना बराबर 15 देखि 18 जनाको कम्पिटिसन हुन सक्ने भन्ने अनुमान गरिएको छ, एकजना बराबरको। त्यस कारणले तपाईँहरूको तयारी पनि एकदमै राम्रो चाहियो। फिजिकल प्लस लिखितमा विशेष ध्यान दिनुहोला। लिखितले तपाईँलाई चाहिँ अगाडि ल्याउनलाई धेरै हेल्प गर्छ साथीहरू। लिखित राम्रो भएको साथीहरूलाई चाहिँ जे होस् तपाईँको अगाडि आउने चान्स चाहिँ धेरै रहन्छ। एकजना बराबर 15 देखि 18 जनालाई जित्नुपर्छ। 15 देखि 18 जनालाई जित्नुभयो भने बल्ल तपाईँको नाम निक्लिने चान्स रहन्छ। कम्पिटिसन धेरै बढिसकेको छ। अहिले धेरै साथीहरू चाहिँ आर्मी, पुलिस अथवा सशस्त्रमा फारम भरिराख्नु भएको छ, जागिरको लागि चाहिँ कोसिस गरिराख्नु भएको छ। अहिलेको यो समयमा चाहिँ यो सायद लकडाउन पछि भएर पनि हुनसक्छ, कम्पिटिसन एकदमै बढ्दो क्रममा छ साथीहरू। त्यस कारणले वैकल्पिकमा नाम निस्किन्छ भने पनि फेरि तपाईँहरू भिड्नु पर्न सक्छ है। त्यस कारण तयारी एकदमै राम्रोसँग गर्नुहोस्। भर्ना जति पनि छन् लगातार रूपमा खुलिरहेको छ, आर्मी, पुलिस अथवा सशस्त्रको। कोही साथीहरू अझै प्रहरीको असैतर्फ को भर्नाको प्रतीक्षामा हुनुहुन्छ भने पनि हाम्रो छिटै खुल्छ अब भर्नाहरू। त्यसकारण साथीहरू, मैले यस भिडियोमा यति मात्र बताउन खोजिरहेको छु कि तपाईँहरूलाई पनि थाहा हुनुपर्छ कि तपाईँले मानव जवानको लागि फारम भर्नुभएको छ अथवा नेपाली सेनाको सैन्यको लागि फारम भर्नुभएको छ भने ओभरअल नेपालबाट चाहिँ कतिजनाले भरे चाहिँ कम्पिटिसन चाहिँ कस्तो खालको छ भन्ने कुरा अनुमान चाहिँ लाउनु पर्ने हुन्छ। तपाईँको भर्ना केन्द्रबाट चाहिँ कतिजनाले भरेछन्, 5-6 हजारले भऱ्यो भने त्यहाँ मानव 100 जनाको मात्र नाम निकाल्नु पर्ने छ भनेपछि कम्पिटिसन कस्तो खालको होला त्यो तपाईँले अनुमान गर्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँले तयारी गर्नुपर्ने हुन्छ। र अहिलेको यस समयमा चाहिँ पहिलाको भन्दा कम्पिटिसन धेरै रहेको छ, किनभने आवेदन दिने व्यक्तिहरू एकदम बढी मात्रामा भएको छ। आवेदन दिने मात्रा एकदमै बढी भयो भने चाहिँ सिलेक्सन पनि एकदमै टाइट हुन्छ, तपाईँको सानो सानो कुरामा पनि फ्याँक्ने चान्स हुन्छ। सो साथीहरू, त्यही हो, तपाईँहरूले यो कुराहरू पनि जान्नुपर्छ, थाहा हुनुपर्छ तपाईँहरूलाई के कतिजनाले दरखास्त फारम भरिरहेको छ, कम्पिटिसन के कस्तो छ। तपाईँसँग ट्यालेन्ट छ, तपाईँ सबैमा पास हुनुहुन्छ भने मात्र इनफ भएन। अब के गर्नु पर्यो, एक्स्ट्रा तपाईँले कोसिस गर्नु पर्यो, आफ्नो लिखितलाई फिजिकललाई सुधार्नु पर्यो, सबै कुराहरूमा एक्सलेन्ट हुनु पर्यो, चाहे त्यो जवान चाहे त्यो अधिकृत असै जेमा पनि है त। सो आजको भिडियो भने यति नै, छुट्टै एक्स्ट्रा भिडियो लिएर आएको छु। अरू तपाईँहरूलाई केही जान्नु मन छ, केही जिज्ञासा छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ र साथीहरूले चाहिँ के केमा फारम भरिसक्नु भएको छ तपाईँले कमेन्ट गरिदिनु होला। सशस्त्रमा, आर्मीमा वा प्रहरीमा केमा फारम भर्नुभएको छ वा के गर्दै हुनुहुन्छ आफ्नो जानकारी दिन सक्नुहुन्छ तल कमेन्टमा। अर्को भिडियोमा हामी भेट्नेछौँ। यस भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.